एक सिजनमा न्युरो यहाँ कति जतिको चाहिँ ट्रान्जिट हुन्छ होला?
न्युरो तपाईँ भन्नुहुन्छ भने जति पाएन, कन्ट्याक्ट हुनेले जति झर्छ त्यसको 50% यहाँ झर्छ, 50% न्युरो पनि बाहिर।
बाहिर गयो।
न्युरो कति आउँछ भनेर तपाईँले भन्नुहुन्छ भने न्युरो प्रायः एभरेजमा 50 मुठा, 50 मुठा होइन।
मैले चाहिँ ऱ्यान्डमली हामीले चाहिँ एक सिजनमा न्युरोको व्यापार कति हुन्छ भनेर जोड्न खोजेँ।
त्यो चाहिँ यसरी गर्न सकिन्छ सर, 4-5वटा गाडीले न्युरो ल्याउँछ, लगभग तपाईँलाई दिनको 500 मुठाकै हिसाब हाल्नु न,
सरदर 500 मुठाले हाल्दाखेरि
500 मुठाले लगभग 80 दिन
80 दिन एकचोटि अलिक क्यालकुलेसन
ल हाल्नु। तर यहीँ तपाईँको ठ्याक्क एक्ज्याक्ट हिसाब दिन्छ।
ल।
यसमा चाहिँ तल अलिकति 10-20% तलमाथि पारेर हानिदिउँ न, हो कि भन्नु त। जम्मा न्युरो चल्छ तपाईँलाई 3 महिना, धेरैमा 80 दिनको कुरा गऱ्यो, 500 मुठा
3 महिना 80 दिनको कुरा गरौँ न। 80 दिन
इन्टु 80।
इन्टु 80 दिन
इक्वल टु मुठा आयो इन्टु
40,000 मुठा भयो। 40,000 मुठा इक्वल टु इन्टु 40 रुपियाँ लगाउनु,
40
1 10 16 लाख, 16 लाख, 16 लाख, 16 लाख
60 16 लाख हो।
16 लाख।
पाँचवटातिर भयो नि, भने 20 लाखको कारोबार सरदर
सरदर 20 लाखको कारोबार चाहिँ
न्युरोले
न्युरोमा।
न्युरोबाट होइन।
न्युरोले
अब उसको चाहिँ कति छ यो इस्कुसको मन्टाको चाहिँ मूल्य
इस्कुसको मुन्टालाई पनि यत्तिकै राखिदिनु, अलिक उ भएर यसको फेरि आधी राखिदिनु
त्यतिकै हो,
उसको आधी भनेपछि
त्यो त हुँदैन, आधी हुन्छ।
आधी, तर झन्डै हुन्छ होला।
25 लाखको चाहिँ।
इस्कुसको मुन्टा चाहिँ फेरि सबैतिर।
इस्कुसको मुन्टाले मात्रै के हुने र, त्यसैले सुन्तला खेती पनि गर्नै पर्छ। सुन्तला र जुनार खेतीले प्रशस्तै आम्दानी हुने भएकोले 2 वर्षपछि झ्याप्पै पैसा कमाउने रहर। हेर्नुहोस् आदरणीय दर्शकवृन्द, यो सुन्तलाको र जुनारको बिरुवा हो। यो सुन्तला र जुनारको बिरुवा मैले अहिले नर्सरीबाट खरिद गरेर लाग्यो आफ्नो बारी खेततिर। मजाले जुनार र सुन्तला खेती गर्ने, 2 वर्षमै झ्याप्प आम्दानी गर्ने रहर छ। यो रहर कसरी पुरा हुन सक्छ त?
खेत हो। यो खेतमा खाडल बनाएर सुन्तलाको बिरुवा लगाउनको लागि।
हेर्नुहोस्, सुन्तला लगाउनको लागि प्राङ्गारिक मल हाल्नै पर्यो, प्राङ्गारिक मल ल्याउनै पर्यो। बाटो भिरालो छ, बिस्तारी प्राङ्गारिक मल तल सुन्तला खेती गर्ने जमिनसम्म ल्याइ पुर्याइयो। यस प्राङ्गारिक मलमा विभिन्न खालको तत्त्वहरू छ। यसलाई आफ्नै भर्जिङ कम्पोस्ट पिटबाट पनि बनाउन सकिन्छ। मेरो खेती प्रणालीमा सबै परिवारले सहयोग गरिरहनु भएको छ। यो भर्जिङ कम्पोस्ट पिट हो। यहाँ यो खालको प्राङ्गारिक मल निर्माण हुन्छ। यो गाई बस्तु, भैँसी, बाख्रा सबैको मलहरू र विभिन्न खालका पात पतिङ्गरहरूबाट पनि यो बनाउन सकिन्छ। यो मेरो आफ्नै गोठ हो। आदरणीय दर्शकवृन्द, बोरामा प्याक छ, यो प्याक खोल्नै पर्यो। खोलिसकेपछि बिस्तारै सुन्तला रोप्ने ठाउँमा यसलाई हामीले लगेर माटोसँग मिसाउनु पर्ने हुन्छ। त्यसैले हेर्नुहोस्,
दर्शकवृन्द, यो अहिले यो एकदमै जुनारको लागि उपयुक्त मल हो। यो प्राङ्गारिक मल भनेर यसलाई बुझिन्छ भने यो हामी अहिले जुनार र सुन्तलाको बोटमा हामी यो मल लगाउन गइरहेका छौँ। यो मल यसरी हामी अब यहाँ सुन्तलाको बोट लगाउने ठाउँ हो। यहाँ यस मललाई मिसाउँछौँ। यहाँ पहिले नै खाडल खनिसकेको छ। खाडल खनेर यहाँ मल र माटो हालेर पुरेको थियौँ। यो जहाँ जहाँ चिनो लगाइएको छ त्यो त्यो ठाउँमा पहिले नै खाडल तयार गरिसकेको थियो। उक्त खाडलमा हामीले अहिले यो प्राङ्गारिक मललाई प्रयोगमा ल्याइरहेका छौँ र यहाँ हामी यसलाई मिसाएर अनि हामी यहाँ जुनार र सुन्तलाको बिरुवा लगाउँदैछौँ। आदरणीय दर्शकवृन्द, यो प्रणालीले हामीले खेती गऱ्यौँ भने पक्कै पनि 3 वर्षमा भारी मात्रामा हाम्रो सुन्तलाको बोटले उत्पादन दिन्छ। अहिले यहाँहरूलाई हामी अहिले मल र माटो मिक्स गरिरहेका छौँ। केही समय पछाडि यहाँ उपयुक्त जुनार र सुन्तलाको बिरुवा लगाएको पनि दृश्य हेर्न सक्नुहुनेछ।
कोदालीले खन्नै पर्यो, माटो र मल मिसाउनु पर्छ। माटो र मल मिसाइसके पछाडि यसलाई बिस्तारी भएका झारहरू जिलाउने। तत्पश्चात अब सुन्तलाको र जुनारको बिरुवा चाहि नै हाल्यो। हिजो लिएको सुन्तला र जुनारको बिरुवा अब खेतमा आइपुग्यो। यसलाई बिस्तारी सुरक्षित ढङ्गले लिएर आउने र यसलाई तल बाँधिएको ठाउँमा खोल्दैछु म। यो खोलिसकेपछि यो उपयुक्त ढङ्गले यो बिरुवाको जरालाई हेर्दै अब हामीले रोप्ने कार्यतिर लाग्नु नै छ। रोप्ने कार्यतिर लाग्नुभन्दा अगाडि यसका जराहरूको अवस्था के छ पल्टाएर हेर्नै पर्यो। पल्टाएर हेरिसकेपछि अब कतिवटा बिरुवा लगाउने छनौट गरेर छुट्याउनु पर्यो। छुट्याइसकेपछि त्यो बिरुवाहरूलाई सुरक्षित ढङ्गले हामीले माटो मल मिसाइसकेको ठाउँमा लानुपर्ने हुन्छ। त्यसलाई त्यहाँसम्म पुर्याएर अब यसरी हामी रोप्दैछौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुनेछ।
दर्शकबिन, यो सुन्तला हो, यो स्थानीय जातको सुन्तला। यो सुन्तला 2 वर्षमा झ्याप्पै फलाउने विधि यो मसँग मात्रै छ। आदरणीय दर्शकबिन, यो 2 वर्षको सुन्तलालाई हामी कसरी फलाउने, कसरी हामी 2 वर्षमा आम्दानी लिने भन्ने विषयमा यहाँहरूले मेरो खेती प्रणालीलाई हेरेर बुझ्न सक्नुहुनेछ। आदरणीय दर्शकबिन, यो हामी यसपालि हिउँदमा तयार गरेको खाडललाई व्यवस्थित गरेर त्यो खाडलमा थप मल, यसपालि अलिक बढी बर्सात भएको कारणले गर्दा बिरुवाको रुट कुहिन सक्ने सम्भावना भएको हुनाले हामीले अलिकति तल जमिन लेभलबाट आधी फिट उठाएर यो स्थानीय जातको सुन्तला खेती गरेका छौँ। यसलाई हामी व्यवस्थित ढङ्गले यसलाई रोपिसके पछाडि पूर्ण यसलाई भदौमा हामी फेरि एकचोटि हेरविचार गर्नेछौँ। म्याडमले त्यहाँ बिरुवा बाँधिरहनु भएको छ। यसलाई पनि त्यसै गरी अलि अग्लो खामो दिएर टेका दिएर बाँध्नु होला म्याडम।
उहाँ मेरो श्रीमती रमा म्याडम, उहाँ यो सुन्तला खेती गर्नेमा अत्यन्तै खुसी हुनुहुन्छ र उहाँको इच्छा पनि सुन्तला खेतीबाट मनग्गे आम्दानी गर्ने। उहाँले यसपालिको यो सुन्तला खेती गरिसकेपछि म प्रशस्त आम्दानी गर्ने रहर छ। यो खेती प्रणालीबाट हामी प्रशस्त आम्दानी गर्नको लागि लागिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो खेती गरिसकेपछि तपाईँहरूलाई पनि कस्तो लाग्यो सुझाव सल्लाह दिनुहोला।
आदरणीय दर्शकबिन, मेरो सुन्तला खेती प्रणाली यहाँले हेरिसक्नु भएको छ। त्यो सुन्तला खेतीबाट झ्याप्पै आम्दानी गर्ने रहर मेरो कसरी पुरा हुन्छ, यो भिडियो हेरिसकेपछि यहाँहरूले मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिन नभुलिदिनु होला।